ल जाम लाउने, मैले अब यो बाइक चढ्दैछु। बाइक भइसकेपछि अब खाल्डा खुल्डीमा त जानै पर्यो। ए हजुर सुन्नु न, यो ठाउँ कहाँ हो? यो ठाउँ कहाँ हो? सुन्नु न, तपाईँको फोन छ? फोन आउँछ? के छ झ्याक्नेहरू, तिमीहरूलाई स्वागत छ आजको हाम्रो नयाँ भिडियोमा। नयाँ दिन नयाँ भिडियो लिएर म फेरि पनि आइसकेको छु र आजको भिडियो एकदम बवाल राप्चिक हुनेवाला छ। तिमीहरू के गर्नु पर्यो भन्दाखेरि यो भिडियोलाई फर्स्टदेखि लास्टसम्म नछुटाइकन हेरेर मन परेमा एउटा लाइक, मिठो कमेन्ट र सब्सक्राइब बटनलाई चाहिँ कामे हामे हान्नु पऱ्यो जाम लाउने हो। र आज चाहिँ म मेरो भाइ एडी भ्लग्सलाई भेट्न जाँदैछु। एडी भ्लग्ससँग पनि धेरै भयो भिडियो नबनाएको। एडी भ्लग्सको अनुसार आज चाहिँ हामी कुन चाहिँ बाइकको रिभ्यू दिन जान्ला अरे। मैले जिन्दगीमा अहिलेसम्म रिभ्यू कहिले पनि दिएको छैन। अब मैले कस्तो रिभ्यू दिने हो, मैले दिएको रिभ्यू कसले सुन्ने हो? भए पनि आज जाउँ, कुराकानी गरौँ। नयाँ बाइक आएको छ अरे, हामी टेस्ट ड्राइभ सेस्ट ड्राइभ के भन्छ नि त्यो गर्छौँ र आजको भिडियो त्यही बारे हुनेवाला छ। जाम लाउने हो।
ओके।
नो फ्लटिङ, मैले फ्लटिङ गर्न छोडिदिइसकेँ जाम लाउने हो भनेर भन्दा त तिमीहरू क्या रिसाउने होला है।
एस।
अनि सुन न केटा हो, दुई दिनदेखि म एउटा केटीसँग फेसबुकमा बोलिरहेको थिएँ। त्यसपछि बोल्दा बोल्दै त्यो केटीले के भन्यो भन्दाखेरि, ए हजुर मलाई हजुरको फेसबुकको पासवर्ड दिनु त, हजुर त कति ढिलो ढिलो रिप्लाई गर्ने अरे। बहिनी तिमीले मलाई इन्स्टामा फलो गर भने म तिमीलाई फलो ब्याक नदिउँ, अनि मेरो फेसबुकको पासवर्ड।
सम्झिने पानी छम्किने।
फेसबुकमा बोल्ने क्रममा सुन न केटा, मेरो एउटा साथी थिए, त्यसलाई चाहिँ क्रस फायर चढ्नेवाला बोयफ्रेन्ड चाहियो अरे। अनि मैले किन त्यस्तो बोयफ्रेन्ड चाहियो भनेर सोधेको, किनकि बोयफ्रेन्डलाई पछाडि हालेर आफू अगाडि बसेर क्रस फायर चलाउने ठुलो रहर छ अरे। बहिनीको हाइटले मरेर स्प्लेन्डर बाइक भ्याइरहेछ जामा लाउने, उसलाई बोयफ्रेन्ड चाहिँ क्रस फायर चढ्नेवाला छ अरे भोसडी। अनि जामा लाउने अहिले त के हो, बिहेको सिजन रहेछ त जामा लाउने, चारैतिर बिहे नै बिहे देखिरहेको छु त मैले। अनि सुन न केटा, मलाई पनि एउटा साथीले ओए मेरो बिहेमा भोज खान आइज रे, आफ्नै जिन्दगी बर्बाद भइरहेछ, फेरि अर्को जिन्दगी बर्बाद भएको हेर्न कसरी जानु, फेरि जिन्दगी बर्बाद भइरहेछ, त्यस्तो बर्बाद भइरहेको बेलामा भोज कसरी खानु।
गेडा।
त्यस बिहे चाहिँ गर्नुपर्छ तर समय हेरेर आफू बिहे गरौँ भने त अब के गर्नु गाह्रो छ हेरेर जामा लाउने हो। अब बिहे गर्नलाई माग्न जाउँ भने के आधारमा माग्न जाउँ, कमाइ समाइ फुटो कौडी छैन जामा लाउने हो। अनि यो भन्छ नि अहिले मर्ने गरी कमाएर के गर्ने, मरेर लानु के होइन, मर्दाखेरि एक्लै जानुपर्छ, सम्पत्ति केही लानु पाउँदैन भन्ने चाहिँ म जस्तो भोसडीले हो क्या जामा लाउने। किन भन न, अब आफ्नो राम्रो कमाइ छैन, न दुनियाँ कसैले काम दिन्छ, सम्पत्तिको नाममा फुटिया कौडी छैन, अनि म जस्तोले भन्ने होइन त, यो पाना त चाहियो आफूलाई मन बुझाउनलाई।
हो गए बकचोदी।
जामा लाउने हो, रथ निर्माण भइरहेको रहेछ। आमामामा रथको पाङ्रा हेरेर त कत्रो, आमामामा के को रथ रहेछ यो, ठुलो रथ छ त, रातो मच्छिन्द्रनाथको रथ हो यो। रथ जे निर्माण भइरहेछ है त। ल सही हो, दामी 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 दामी। कल्चर भने यसरी बचाउने हो नि त जामा लाउने। यहाँ पनि बिहे भइरहेको रहेछ जामा लाउने, अर्को बर्बादी। अहिले हामी सर्वोच्च अदालत अगाडि हाम्रो एडी भ्लग्सलाई वेट गरिरहेको छौँ। आयो AD vlogs in the house. अच्छा एडी भ्लग्स जाम ल जामा लाउने हो, बाटै छेकिदिएछ त जामा लाउने। अब हामी टक्क जाँदैछौँ है, एडी भ्लग्सलाई हामीले भेटिसक्यौँ। अब ल्याम्म पारेर बाइक चढ्ने हो, रिभ्यू दिने रे। रिभ्यू कसले दिनु लाग्यो हेर न जाम लाउने हो। रिभ्यू दिने मान्छे यस्तो, हेर्ने मान्छे कस्तो होला। गर्मी त डेन्जर गर्मी यार। गर्मी त कति बेला चाहिँ चाल पाउँदो रहेछ भन्दा जब जब जाममा पर्छ नि तब तब धेरै धेरै गर्मी हुँदो रहेछ जामा लाउने हो। कसम भनेको, आम्मा कसम भनेको जामा लाउने हो। पसिनाले गर्दा कन्डो पुरै भिज्यो मेरो, सिट पनि कति तातेको यो जामा लाउने।
ओके।
अनि जामा लाउने हो, एसई पनि आउँदैछ। अब तिमीहरूको एसई हो, हामीले त एसएलसी दिएको हो केटा हो है। अरू भन्दा नि जो जसले पनि एसईई दिँदैछ सबैजनालाई बेस्ट अफ लक, सबैजनाले डिस्टिङसन हान्नु जामा लाउने हो। मान्छेहरूले सोध्छन् कि दाइ तपाईँ पढ्नुहुन्छ कि नै, पढ्नुहुन्छ कि नै, कतिसम्म पढ्नुभयो भनेर सोध्छन्। सुन न केटा हो, पढाइले त बस ज्ञान मात्र दिने हो जामा लाउने हो, जिन्दगी जिउन सिकाउने भने त भोगाइ र परिस्थितिले पो हो त।
अरे बस कर।
ल जामा लाउने हो, हामी अब दरबार मार्ग आइपुग्यौँ। धनीहरूको लागि चाहिँ किङ्स वे हो यो।
एस।
हामी यहाँ बाइक साइक पार गर्छौँ है त। ल झ्याक्नेहरू, म अहिले सिगवेको सोरुममा छु। यहाँ हामीसँग हुनुहुन्छ सोफीजी। अनि हामीले चाहिँ कुन बाइक चलाउँदैछौँ रे सोफीजी?
तपाईँहरूले चाहिँ अहिले लाइट भी चलाउनु हुँदैछ सुरोनको।
यो सुरोनको। ओके, लाइट के अरे? लाइट भी चढ्दैछौँ। उहाँले चाहिँ के गर्दै हुनुहुन्छ? आमामामा के गर्दै हुनुहुन्छ?
मोटर नम्बर खिच्दै हो।
ओके, उहाँले नम्बर टिप्दै हुनुहुन्छ। अनि यो तपाईँहरूको सोरुम होइन त? अनि दामी सोरुम पनि दामी, मान्छे पनि राम्रो हुँदो रहेछ उहाँ है।
पोकाहरू।
सबै इलेक्ट्रिक बाइकहरू हो। यो हेलमेट चाहिँ के हाम्रै लाउनु पर्ने कि यो लाने हुने हो?
यो चाहिँ नि तपाईँहरूको किन्नै पर्छ यो चाहिँ।
ए ला, ए लाग्न चाहिँ पाउँछु, तर होइन फेरि यसमा त हेलमेटमा त फेरि गोप्रो नअट्ला नि त फेरि।
लगाउन चाहिँ पाउनुहुन्छ।
सही हो। ल यो सोरुम हो, कहाँ छ अरे यो सोरुम भनिदिनुहोस् त।
यो चाहिँ राइजिङ मलमा छ, दरबार मार्ग।
यो के डट बाइक हो र? यो डट बाइक हो यो? अनि फोहोर कतै देख्दिनँ त म त नि, सबै छ त।
A few moments later.
ल जामा लाउने, मैले अब यो बाइक चढ्दैछु।
यो सोडल लाइट बिएक्स हो है, यो चाहिँ युकेको ब्रान्ड हो है, एसेम्बल चाहिँ चाइना भएर आएको हुन्छ।
हजुर।
अनि हजुरको यो चाहिँ फुल चार्ज भनेको 3 आवर्स लाग्छ। अनि 3 आवर्स चार्जले यसलाई 100 किलोमिटरसम्म पुग्छ।
अनि टप स्पिड भनेको 75 किलोमिटर पर आवर हुन्छ।
ए अह
मलाई यो हाँसिदिएँ क्या।
हाँसिरहनु के, हाँसिरहनु न।
होइन, एकचोटि होइन, भ्लगमा आउनु भएन अनि अग्लो हुनुहुन्छ कि हजुर सर भनेको।
तपाईँलाई हाँस्दाखेरि दामी देख्दो रहेछ कि, तपाईँ जहिले हाँसिबस्ने के।
यसको टप स्पिड 75 किलोमिटर हो है।
खोइ सेल्फ स्टार्ट खोइ त यसको,
स्टार्ट भनेको भइहाल्छ हजुरको, यो गर्ने बित्तिकै यस्तै स्टार्ट गर्ने, स्टार्ट भइहाल्छ। ब्रेक थिच्नु हुँदैन हजुरले, पावर कट अफ हुन्छ इलेक्ट्रिकको।
खोइ त यो अनि।
लिटल एसिलरेसन मात्रै हल्का दिनुपर्छ, गइहाल्छ।
ए
यो दुईवटा मोड हुन्छ है, स्पोर्ट र इको र स्पोर्ट मोड हुन्छ।
ए झार्ने कहाँबाट हो? यहाँ त अनि खुड्किलै खुड्किला छ त, बोकेर लिएर जाउँ यसलाई।
53 किलो हुन्छ, 53।
90 किलो जम्मा? ए यो त म काँधमा बोकेर हिँडिदिन्छु। ल अब हामी जान्छौँ है जामा लाउने। ओ भाइ मैले साइकल चलाउँदैछु, साइकल चलाउँदैछु, डट बाइक अरे, मलमा बाइक चलाउँदैछु, म नि हिरो मान्छे हो नि।
के के बोले भाइ?
ओइ बोकेर लिएर जाउँ यसलाई, बोकेर लिएर जाउँ।
A few moments later.
ओ भाइ पिकअप त के हो? आमा मामा, यसको दुईवटा मोड हुँदो रहेछ जामा लाउने हो। एउटा चाहिँ इको मोड रे, इपी भनेर चाहिँ इको मोड रे, स्पोर्ट भनेर चाहिँ स्पोर्टमा चाहिँ बवाल कुद्छ। बिस्तारै बिस्तारै रोक्नुहोस् रोक्नुहोस् रोक्नुहोस्, उकालोमा कतिको तान्दो रहेछ हेरौँ न। ओ भाइ बवाल बवाल बवाल, आमा मामा मामा सर डट बाइक है, डट बाइक।
क्या करूं मैं, मर जाऊं?
तर भोसडी कुन चाहिँले लडेको रहेछ क्या यो बाइक, एक्ला भन्दा झ्याप्पै अफ हुँदो रहेछ जामा लाउने, ब्रेक चलाउनु हुने रहेछ। तर त साइड लाइट पनि छैन जामा लाउने, साइड लाइट नभए पनि सबले साइड दिइरहेछ मलाई। खतरा मान्छे हो नि म। डट बाइक भइसकेपछि अब खाल्डा खुल्टिङमा त जानै पर्यो, चाक कतिको दुख्छ हेर्नै पर्यो, ल्याम जाने हो। बाटो छोडौँ है, बाटो छोडौँ, मेरो लाइट पनि छैन, मिरर पनि छैन, पछाडिको कन्डोमा केही पनि देख्दिनँ, जामा लाउने हो। ए बाटो छोड प्रभु। डट बाइक भनिसकेपछि खाल्डा खुल्टिङमा चाहिँ जानै पर्छ नि त फेरि, नत्र त डट बाइकको बेजत हुन्छ नि त जामा लाउने हो। ओ त्यसका बाजे कति छिटो गइदिएको जामा लाउने हो। के ओयो होटेल छ त जामा लाउने? मान्छेहरू यो ओयो होटेलमा आउँछन् अनि दुईजना जोडीहरू बस्छन् अनि ल्याम ल्याम मासु भात खान्छन्।
समझ रहे हो?
ओहो हो हो हो, डेन्जर कुद्दो रहेछ। ओहो हो हो हो, मेरो बाइकभन्दा बढी कुद्दो रहेछ। ओहो हो हो, ब्रेक लाउँदा चाहिँ लास्टै डर लाग्ने जामा लाउने। ए मेरो छैन ब्रेक, गाउँलेहरू ब्रेक छैन भने खुट्टा चाहिँ केचेक केचेक जाँदो रहेछ कि, ब्रेक त्यस्तो चलाउने बानी भएर कि खुट्टा ल्याम ल्याम जान्छ अगाडि मान्छेहरूदेखि त। कहिले कस्तो रिभ्यू दिने अब। बाइक राम्रै रहेछ, पिकअप नि राम्रै छ।
ओके।
स्पोर्ट मोडमा हालेर हेरौँ न। आमा स्पोर्ट मोडमा के हो? ओ भाइ, ओ कता कुदेर जाँदा? आमामामामामामा, स्पोर्ट मोड त बवाल डेन्जर रहेछ जाठा हो। ओइ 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 उता त ओइ ओइ खतरा उत्याउँछ जामा लाउने हो।
50 रुपया काट ओभर एक्टिंग के वजह।
अब मैले त चढिहालेँ, यो बाइक दामी नै रहेछ है। अब मेरो भाइले चढ्छ यो बाइक, अब म स्कुटी चढ्दैछु जामा लाउने। तर आम्मा कसम यो बाइक डेन्जर कुद्दो रहेछ।
A few moments later.
र केटा अब तिमीहरूको दाइले फ्लट हाने जस्तो गर्छ है। ए हजुर सुन्नु न, यो ठाउँ कहाँ हो? यो ठाउँ कहाँ हो? कालो पुल? म त के हराइदिइरहेको हजुरको आँखामा।
अरे कहना क्या चाहते हो?
है तपाईँ चाहिँ खतरा मान्छे हो क्या कसम, तपाईँ चाहिँ खतरा मान्छे हो के। उता ट्राफिक छ यहाँ टेबर लोड छ अनि पर पनि हुनुहुन्थ्यो। आमामामा, मलाई चिनाइदिनु, मलाई चिनाइदिनु प्लिज प्लिज प्लिज। बिस्तारै बिस्तारै बाटो काटो है, नत्र एउटा पागल आएर ल्याम्म हानिदिन्छ नि त फेरि जामा लाउने हो। त्यहाँबाट जर्नी हाम्रो स्टार्ट गरेको थियौँ, हामी त्यहीँ आएर एन्ड भइसक्यौँ राइजिङ मल है। अब हामी यहाँको बाइकलाई फिर्ता गर्छौँ।
माथिबाट लिएर आउनु, लिएर आयो चलाउने कसरी?
चढ्यो नि दुईजना तिम्रो काँधा राखेर।
तर यो वेटै छैन होइन।
अनि भाइ अरू त सबै ठिकै हो कि, बाइक चलाएपछि पेट्रोल चाहिँ हालेको हालेन फुल ट्याङ्क। हामीले बाइक टेस्ट ड्राइभ गऱ्यौँ, दामी नै लाग्यो बाइक, राम्रै छ होइन। जामा लाउने हो, तिमीहरू पनि आओ, तिमीहरूलाई पनि यदि इलेक्ट्रिक बाइक चाहिएको छ भने। यो त आम्मा कसम, यो मोडमा त के साह्रो, स्पोर्ट मोडमा त भोसडीवाले आमामामामामामामा के कसम भनेको कत्रो कुदेको जामा लाउने। हामीले केही पनि बिगारेको छैनौँ, सबै कुरा सही सलामत छ। किनकि अर्काको बुढी र अर्काको सामान घुमाउन लगिसकेपछि सही सलामत ल्याउनु पऱ्यो नि त होइन, नत्र भिडाइन्छ नि त जबरजस्ती। जामा लाउने अघि हामी कस्तो बाइक चढाएको थियो तिमीहरूलाई थाहा छ नि, साइड लाइट पनि थिएन, मिरर पनि थिएन, के पनि थिएन है, मडगार्डहरू पनि के पनि थिएन। जामा लाउने यहाँ हेर त, आमा मामा मामा मामा, यसमा साइड लाइट पनि छ, मिरर पनि छ, मडगार्ड पनि छ। तपाईँलाई एउटा कुरा थाहा भयो भने हेर्नु त, यो बाइक ठ्याक्कै सजाएर राखेको दुलहन जस्तो छैन त अहिलेको बाइक हेरिकन। टक्क यो चाहिँ रानीहार।
त्यो चाहिँ आउने हो है त्यस्तै है, मेड इन त्यस्तो भएर आउँछ है। अनि त्यो चाहिँ यो चाहिँ अब कस्टमरले उहाँहरूले आफैले बनाउनु भएको।
सुन्नु न, तपाईँको फोन छ?
छ।
फोन आउँछ फोनमा?
फोनमा आउँछ त।
मेरोमा किन आउँदैन? अब के गर्नुहुन्छ, गर्ने हो र? नम्बर दिउँ कि मेसेन्जरमा गर्नुहुन्छ।
बोकाहरू।
हाम्रो भिडियो आज यही अन्त्य हुँदैछ। आजलाई भिडियो यति नै। फेरि नयाँ नयाँ भिडियो लिएर म फेरि पनि आउनेछु। अहिलेलाई bye bye, see you soon, bye bye cartoons.